दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश चुनावमै बनेको छ, जताततै उत्साह छाएको छ, तर यो चुनाव र उत्साहको टाइममा पनि नेपालीहरू विदेशिनेको क्रम जारी रहेको छ। आखिर गाँस बास कपास शिक्षा स्वास्थ्य नहुँदा दिन प्रतिदिन महिनामा लाखौं, एकै महिनामा 1 लाख 5,000 10,000 का दरले नेपालीहरू बाहिरिनेको सङ्ख्या पनि उत्तिकै छ। किनभने देशमा जति माहौल बिग्रदै जान्छ त्यति नेपालीहरू बाहिरिँदै जान्छन् भन्ने कुरा प्रष्ट देखिएको छ। अब आउने फागुन 21 गते हुनेवाला चुनावले के गर्ला त? यसले गाँस बास कपास शिक्षा स्वास्थ्य के ग्यारेन्टी गर्ला? नयाँ र पुरानाको जुधाइ चलेको छ। नयाँले केही गरेनन् भनेर नयाँ, पुरानाले केही गरेनन् भनेर नयाँहरू आइरहेका छन्, तर नयाँहरूको एजेन्डा केही छैन, एजेन्डा केही देखिएको छैन, प्रस्तावित केही छैन, बुदाहरू केही छैन। फेसबुकको स्टार्टरको भरमा, फेसबुकको भरमा देशको प्रधानमन्त्री हुन्छौँ भनेर हिँडिरहेका छन्। तर पुराना भने आफूले देशमा काम गरेको तर त्यसको जस नपाएको भनिरहेका छन्। एक प्रकारले भन्ने हो भने जुहारी नै चलिरहेको छ। अब यसको समाधान कसरी होला त? फागुन 21 गतेको चुनावले निर्धारण गर्नेछ। तर चुनावको वातावरण कति बन्छ बन्दैन त्यस विषयमा पनि हामीले आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। धादिङ निर्वाचनमा शान्तिपूर्ण तरिकाले निर्वाचन बनाउन सबै दलहरूले साझा प्रस्ताव गरेका छन्। सप्तरी 3 का काका भतिजा नै प्रतिस्पर्धामा उत्रिएका छन्। सुनचाँदीको भाउमा नयाँ रेकर्ड बन्दै गएको छ दिन प्रतिदिन। आज तोलामा कति छ त? यस विषयमा पनि समाचार। विकास निर्माणका क्रममा सांस्कृतिक सम्पदालाई असर पुर्याउनु हुँदैन प्रधानमन्त्री कार्कीले भनिरहेकी छन्। 2 महिनापछि लुम्बिनी प्रदेश सभाको बैठक आज बसिरहेको छ। केपी खनालको क्षेत्रमा रोकिएनन् बालेन, निराश हुँदै फर्किए समर्थनहरू। खाने तेल भारत पठाउँदा नेपालमा अभाव, बढ्यो चामलको पनि मूल्य। हर्क साम्पाङले गढ मानेको सुनसरी 1 अन्तर्गत कुन वडामा कति छन् त मतदाताहरू? के अब चुनाव जित्लान् त हर्क साम्पाङले? यस विषयमा पनि समाचार। सर्लाही 4 मा गगन थापाले भने 2 लाइन रटेर स्थानीय भाषा नाटक गर्दिन, जे जानेको छु त्यही बोल्छु। राष्ट्रिय झण्डा प्रयोगबारे काङ्ग्रेसको परिचय पत्र पाखुरा कम्मर वा काँधमा बेर्दा अपमान हुन्छ, नबेर्नुहोस्। रवि लामिछानेको आलोचना गर्दै आएका कार्की रासपाबाटै उम्मेद्वार। काङ्ग्रेसको वेबसाइटबाट पुराना कार्य समितिको नाम हटाइयो, नयाँको राखियो। पूर्व मन्त्री बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दामा सुनवाई। बालेन र महेश बस्नेतलाई निर्वाचन आयोगले स्पष्टीकरण सोध्यो। प्रतिनिधि सभा निर्वाचन समानुपातिक तर्फको छपाई पत्र सकियो काम भने प्रत्यक्ष तर्फको सुरु। के भइरहेको छ त? यी यस्तै समाचार रहेका छन्। देशभरमा गुन्जिरहेको छ आवाज, चुनाव हुनुपर्छ भनिरहेका छन्, तर कोही जेन्जीहरूले चुनाव हुनु हुँदैन, चुनाव हुनु भनेको यहाँ एकाधिकार हुन्छ, जनताले सुशासन पाउँदैन, फेरि उस्तै हुन्छ भन्दै एउटै कार्य सम्पर्क भइरहेको छ। सबैको आफ्नै विभाग छ, आफ्नै मेलमिलाप छ, आफ्नै चटारो छ, तर यो चटारोले कति गर्ला त, कति गर्छ, गर्न सक्दैन भन्ने कुराको निर्धारण फागुन 21 को चुनावपछि थाहै नै हुनेछ। सुरु गरौँ। बालेन, हर्क र महेशसहित 5 उम्मेद्वारलाई आयोगले सोध्यो स्पष्टीकरण भन्ने सन्दर्भबाट निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 5 उम्मेद्वार र 2 संस्थालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोग आचार संहिता अनुगमन खाकाका अनुसार झापा 5 क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन शाह सहित 5 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। बालेन शाह झापा 5 कै अर्का उम्मेद्वार केपी शर्मा ओली सामाजिक सञ्जालमा राखेको पोस्टमा कमेन्ट गर्दै हत्यारा भनेर टिप्पणी गरेका थिए। त्यस्तै अर्का रूपन्देही 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेदवारी बनेका निकोलस भुषालाई पनि आयोगले स्पष्टीकरण सोधेको छ। उनलाई जेनजी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्ह भनी प्रचार गरेको आरोपमा स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। त्यसबाहेक श्रम संस्कृति पार्टीबाट सुनसरी 1 बाट उम्मेद्वार बनेका हर्क साम्पाङले पनि चुनाव प्रचारमा बालबालिका प्रयोग गरेको टी-सर्ट लगाउन लगाएको भन्दै आचार संहिता उल्लङ्घन भएको भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। त्यस्तै भक्तपुर 2 का बालेन नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतलाई रासपाका उम्मेद्वार बालेन शाहलाई छाउरा भनेको आरोपमा आयोगको स्पष्टीकरण सोध्ने तयारी गरिरहेको छ। भक्तपुर 2 कै उम्मेद्वारी जानुका पाठक शोभालाई उम्मेद्वारीमाथि घृणाजन्य टिप्पणी गरेको तथा हत्या बलात्कारी जस्ता शब्द प्रयोग गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। भने त्यसबाहेक स्वास्थ्य स्वयंसेवक सङ्घले अनुमति नलिई आचार संहिता लागू गरेको अधिवेशन रोकेको विषयलाई पनि यहाँ सबैले टिका टिप्पणी गरिएको छ। यस सम्बन्धमा पनि सोधिरहेको छ, आखिर के भइरहेको छ भन्ने सन्दर्भमा पनि काम चलिरहेको छ। घाँसबास कपास शिक्षा केही हुन सकिरहेको छैन, तर यहाँ देश रोहिरहेको छ। यस्तो अवस्थामा नेपालीहरू बाहिरिरहेका छन्, तर नेताहरूलाई चुनाव लगाइरहेको छ, रोमलिरहेका छन्। यसको जवाफ अब कसले दिन्छ? यस विषयमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। आज भ्रष्टाचारीहरूको सुनवाई हुँदैछ। पूर्व मन्त्री बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा सुनवाई हुने भनेर अदालतले निवेदन दिएको छ। टेरामक्स प्रविधि खरिदमा पूर्व मन्त्री मोहनबहादुर बस्नेत सहित 16 जना विरुद्धको भ्रष्टाचार मुद्दा विशेष अदालतमा सुनवाई हुँदैछ। विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र न्यायाधीश हेमन्त रावल र न्यायाधीश दिल्ली रत्न श्रेष्ठको इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री बस्नेत सहित 16 जनामाथि 3 अर्ब 51 करोड रुपियाँ बिगोको माग दावी गरेर भ्रष्टाचार मुद्दाको सुनवाई आज गर्न लागेको छ। त्यति मात्र होइन, उनले तत्कालीन उपसभामुख इन्दिरा राणालाई काङ्ग्रेस र एमालेको मानव तस्करीको आरोप लगाएको बेलामा स्टाटस लेख्दै सबै ठग तस्कर भएको ठाउँमा मानव तस्कर पनि सँगै हुनु नौलो कुरा होइन भन्दै उनले स्टाटस लेखेका थिए। कुनै बेला यति रवि लामिछाने र उनको टिममा कडा आलोचना रहेका कार्कीले प्रतिनिधि सभा निर्वाचनमा उनी रविको हस्ताक्षर सहितको उम्मेदवारी मनोनयन पत्र पाएका हुन्। यसबारे न्युज नेपाल टिभीको जिज्ञासामा कार्कीले पार्टी सभापति रवि लामिछाने र तत्कालीन उपसभामुख इन्दिरा राणा मगरका विषयमा सामाजिक सञ्जालमा आएका आफ्ना अभिव्यक्तिहरूको स्वामित्व लिँदै सत्यको पक्षमा बोल्ने दृढता प्रकट गरेका थिए। पार्टी सभापति रवि लामिछाने मुछिएको सहकारी प्रकरण बारेमा कार्कीले यदि यहाँ रवि लामिछानेले गल्ती गर्नुभएको हो भने जनताले उहाँलाई वाह वाह गर्नु हुँदैन, उहाँमाथि पनि कारवाही गर्नुपर्छ। मेरो मान्छे हुँदैमा देवत्वकरण गर्ने मेरो स्वभाव छैन। आफ्नो व्यक्तिगत निष्ठाको चर्चा गर्दै कार्कीले नातावाद भन्दा माथि उठेर सत्यको पक्षमा उभिने दावी गरेका थिए। उनले भने, सत्य सही हुनुपर्छ। मेरो बुबाले गल्ती गर्नुभएको छ भने म छोड्ने खालको मान्छे होइन। आफ्नै ठुला ठुला बुबा होस्, जेसुकै होस्, जसले जे जहाँसुकै भ्रष्टाचार गरे पनि सबैले कारवाहीको दायरामा आउनुपर्ने उनको स्पष्ट धारणा छ। सर्लाही 4मा गगन थापाले भने दुई लाइन रटेर स्थानीय भाषाको नाटक गर्दिन। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफू सर्लाहीका जनतासँग केवल मत माग्नका लागि मात्र नआएको भन्दै यहाँको माटो र मानिससँग भावनात्मक सम्बन्ध गाँस्न चाहेको बताएका छन्। मंगलबार सर्लाहीको बलरा नगरपालिका आयोजितमा गरिएको एक कार्यक्रम र अगुवा कार्यकर्ता भेटघाट तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै सर्लाही 4मा उम्मेद्वार समेत रहेका थापाले आफू चुनावमा अनुहार देखाएर हराइहाल्ने पाहुना नेता नबन्ने प्रश्न पारेका छन्। थापाले अन्य नेताहरू जस्तो चुनावका बेला हतारमा आउने, फोटो खिच्ने, हात हल्लाएर औपचारिकता निभाउने र पछि छु मन्तर भएर घर आउने प्रवृत्ति आफूमा नभएको जिकिर गरेका छन्। उनले आफूलाई कार्यकर्ताहरूले सम्बोधन कार्यक्रम स्थानीय भाषा दुई चार शब्द बोल्न सुझाव दिएको बताएका छन्। तर उनले केवल ताली पाउनका लागि मात्र आफूले नाटक नगर्ने बताएका छन्। मलाई साथीहरूले यहाँको भाषा दुई लाइन बोल्नुपर्छ भन्नुभयो, तर म रातभरि रटेर एक छिनका लागि यहाँको भाषा बोलेको जस्तो गर्न चाहन्न। थापाले भने, म यहाँको जनप्रतिनिधि भइसकेपछि 6 महिना वा 1 वर्ष लागोस्, म यहाँको भाषा सिकेर सबैलाई नामले चिनेर फरर भाषा गर्ने हैसियत बनाएर मात्र छान्नेछु। उनले आफू काठमाडौँको सांसद हुँदा गैर नेवार भएर पनि त्यहाँको नेवार समुदायको संस्कृति, जात्रा र पर्वमा घुलमिल भएर विश्वास जितेको स्मरण गराउँदै भने सर्लाहीको समुदायले पनि आफूलाई आफ्नो मान्छे ठानेर स्वीकार गर्ने वातावरण बनाउनु पर्नेमा प्रतिबद्धता व्यक्त गरेका छन्। आफू नौटंकी र चटके कुरा गर्न नजान्ने भन्दै थापाले सर्लाही 4का जनताको जिम्मेवारीका साथी भाइ वा छोरा भनेर काम गर्ने बताएका छन्। उनले आफू 3 दिनसम्म सोही क्षेत्रमा बस्ने र त्यसपछि काठमाडौँ गएर पार्टीको काम सकेर पुनः फर्कने र फर्केपछि फेरि घर दैलो कार्यक्रम गर्ने कार्यक्रम रहेको बताएका छन्। सरकार र जेनजी प्रतिनिधिहरू बीचको सम्झौताको दायर रिट न्यायाधीश रेग्मी र पोखरेलको इजलासमा।
सरकार र जेनजी प्रतिनिधि बीच भएको 10 बुँदे सम्झौताको रिट आज पनि सुनवाईका लागि सर्वोच्च अदालतमा पेशी तोकिएको छ। सर्वोच्चका न्यायाधीशद्वय कुमार रेग्मी र न्यायाधीश सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको हो। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र शान्ति सिंह थापाको संयुक्त इजलासको क्रम संख्या 6 मा रहेको पेशी हेर्ने नभ्याइने सूचीमा राखिएको थियो। सर्वोच्च अदालतले यसअघि सरकार र जेनजी प्रतिनिधि बीच भएको 10 बुँदे सम्झौताको सङ्कलन फाइल झिकाउन आदेश जारी गरेको थियो। गत पुस 30 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले यसअघिको आदेश अनुसार महाधिवक्ता कार्यालय मार्फत सम्झौताको सङ्कलन फाइल झिकाउन आदेश दिएको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई संस्थागत गर्न भन्दै सरकार र जेनजी प्रतिनिधि बीच मङ्सिर 24 गते 10 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौताका प्रावधानहरू कार्यान्वयन भएमा राज्य संरचना र संवैधानिक अभ्यासमा दीर्घकालीन क्षति पुग्ने भन्दै अन्तिम फैसला आउँदासम्मका लागि यस्ता कार्य नगर्न सरकारले।